नमस्ते, म आज यहाँहरूलाई यो बाली बिरुवाहरूलाई पानी दिँदाखेरि कसरी दिनुपर्छ, सही तरिकाले पानी दिने तरिकाहरूको बारेमा सानो एउटा भिडियो बनाउन गइरहेको छु र आज जो जो जोडिनु भएको छ यहाँहरूलाई कृषि अभिवादन भन्न चाहन्छु। यो हामीले बसन्ती मकैमा अहिले सिँचाइ गरिरहेका छौँ र बसन्ती मकै आज एक महिना भएको छ। हामीले यसरी उकेरा दिएर ड्याङ मल दिएर उकेरा दिएका छौँ र युरिया मल दिएको 24 घन्टाभित्रमा पहिलो सिँचाइ गरिसक्नुपर्ने हुन्छ। सुक्खा जमिन छ भने, यदि जमिन चिस्यान छ भने चाहिँ उकेरा, यदि जमिन सुक्खा छैन चिस्यान छ भने सिँचाइ गर्नु पर्दैन, नत्र युरिया दिइसकेपछि चाँडोभन्दा चाँडो सिँचाइ गर्नुपर्छ। सिँचाइ गर्ने विभिन्न तरिकाहरू छन्, जसमा चाहिँ अब परम्परागत पुरानो तरिका चाहिँ अब कुलोबाट चाहिँ ठुलो पानी लगाइदिने बाढी सिँचाइ, त्यसै गरी चाहिँ अब यो कुलेसो सिँचाइ अहिले अलिकति यो मकै आलु लाइनमा लगाइने चाहिँ विभिन्न खालको कोसेबालीहरूलाई उपयुक्त सिँचाइ भनेको चाहिँ यो विधि हुन्छ। जहिले पनि पानी चाहिँ हामीले यसरी नाला भरिदिँदाखेरि यो नालामा भएको पानीले चाहिँ बिस्तारै यो मल्टिडाइमेन्सनल बहुरेखीय भागबाट चाहिँ पानी फैलियोस्। पानी फैलिँदाखेरि चाहिँ यसरी दायाँ बायाँ तल माथि यो तरिकाले चाहिँ पानी सिपेज भयो भने र बिरुवालाई चाहिँ एकदमै राम्रो हुन्छ र बग्ने पानीभन्दा यसरी चाहिँ दिएको पानी बिरुवाको लागि एकदमै युजफुल हुन्छ। त्यस कारणले चाहिँ हामीले मकैको लागि यसरी दिँदाखेरि चाहिँ बिरुवा एकदमै राम्रो स्वस्थ मानिन्छ। हामीले यहाँ चाहिँ अहिले मोटर चलाएर, मोटर चाहिँ हाम्रो त्यहाँ 200 मिटर अगाडि छ, मोटर चलाएर हामीले चाहिँ यसरी यहाँ चाहिँ अहिले सिँचाइ गरिरहेका छौँ। र मकैमा यसरी सिँचाइ गर्दाखेरि हामीलाई थोरै पानी हुँदाखेरि पनि समान हिसाबले चाहिँ बिरुवाहरूलाई उपलब्ध गराउन सकिन्छ। हेर्नुहोस्, यो सानो पानी पनि चाहिँ मजाले यो ड्याङमा समान हिसाबले चाहिँ सिँचाइ प्राप्त हुन्छ बिरुवाहरूलाई। त्यस कारणले हामीले चाहिँ सकभर चाहिँ यो मोटर अथवा चाहिँ बोरिङ सानो पानी हुने क्षेत्रमा चाहिँ तपाईँहरूले मकै लगायत अन्य कोसेबालीहरूलाई यसरी चाहिँ पानी दिनुहोला। यो एकदमै वैज्ञानिक सिँचाइ प्रणाली हो र थोरै पानीले पनि बिरुवालाई पुर्याउने तरिका। हामीले योभन्दा पहिला 2-3 दिन अगाडि यहाँ चाहिँ सिँचाइ गरेका थियौँ। यिनीहरूको चाहिँ अब यो हामीले कुलेसम्म सिँचाइ गरेका थियौँ। अब त्यो अहिले माथि यसको चाहिँ ओसेप सरिसकेको छ। अब करिब एक हप्तापछि फेरि हामी यहाँ चाहिँ सिँचाइ गर्छौँ। अहिले हामीले यसरी बसन्ती मकैलाई यो इशान कृषि पशुपन्छी फार्ममा लगाएको बसन्ती मकै हो। यहाँ चाहिँ सिँचाइको कार्य आज भइरहेको छ। यता हामी गोडमेल गर्दै जान्छौँ, यसरी ड्याङ बनाउँदै जान्छौँ। त्यसपछि यसमा युरिया टप ड्रेसिङ पनि गर्छौँ र गरिसकेपछि हामी सिँचाइ पनि सँगसँगै लग्छौँ। यसरी गर्दाखेरि चाहिँ युरियाको युज इफिसियन्सी हाई हुन्छ र पानीको पनि युज इफिसियन्सी हाई हुन्छ। हामीले यो मल पनि एकदमै दुर्लभ छ र साथसाथै पानी पनि एकदमै दुर्लभ भएको हुनाले यी यस्ता कुराहरूमा किसान दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिएर खेती गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। नत्र बाढी सिँचाइ गर्दाखेरि बिरुवाहरूलाई एकदमै कम्प्याक्ट सोइल एकदम कम्प्याक्ट हुन्छ र कम्प्याक्ट सोइलमा अक्सिजन अथवा जराबाट हावाको सञ्चार राम्रो नहुने भएको हुनाले बिरुवा चाहिँ पहेँलो हुने र बिरुवा खासै नफस्टाउने समस्याहरू चाहिँ आउँछ। त्यसले गर्दा हामीले यो तरिकाबाट सिँचाइ गरिरहेका छौँ र यहाँहरूले पनि सम्भव छ भने अलिकति सुरुमा हाम्रो गोडमेल गर्न लेबर लाग्छ, मेहनत लाग्छ, तर पछि चाहिँ अब जस्तै सिँचाइ गर्दा गर्दै बत्ती गयो, भोल्टेज भएन भने त्यस्तो अवस्थामा पनि जति सिँचाइ भएको छ भइहाल्यो, नभएकोमा पछि फेरि लाइन आइसकेपछि सिँचाइ गर्न सकिने भएको हुनाले यो विधिबाट चाहिँ सिँचाइ गर्दा सबैभन्दा राम्रो हुन्छ भन्ने कुरा यहाँहरूलाई राख्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन। सबैजनाले कृषि कार्यमा यसरी चाहिँ आफ्नो आफ्नो योगदान पुर्याउँ। फुड सेक्युरिटी हामीले चाहिँ कायम गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार, आज हामी बसन्ते मकैमा मल र ड्याङ लगाउन गइरहेका छौँ उकेरा। यो मकै लगाएको 2081 यो फागुन महिनाको 7 गते लगाएका थियौँ। आज चैत्र महिनाको 9 गते भएको छ। मकै अहिले 10 पाते के अरे 6 पाते अवस्थामा पुगेको छ मकै। हेर्नुहोस् यहाँनिर 2 पात, यो छोडेर 2 4 फक्रिएको 6वटा पात भइसकेपछि हामीले यसलाई 6 पाते अवस्था मान्छौँ। र मकैलाई नाइट्रोजनयुक्त युरिया मल चाहिँ 3 पटक दिनुपर्ने हुन्छ। पहिलो हामीले मकै लगाउने बेला बेसल डोजको रूपमा चाहिँ 3 देखि 4 केजी, त्यसै गरी चाहिँ डिएपी 4 केजी, पोटास 3 केजी। र अब हामीले चाहिँ जब मकै 6 पाते अवस्थामा हुन्छ त्यति बेला चाहिँ प्रत्येक बोटमा, यहाँ देखाउनुहोस् त यतातिर, यो हामी प्रत्येक बोटमा चाहिँ हामीले लगभग 3-4 ग्राम पर्ने गरी चाहिँ यसरी मल दिएका छौँ। र अब हामीले यो पहिलोचोटि सिँचाइ गर्नका लागि यहाँनिर यसरी ड्याङ बनाउँछौँ र हामीले 60 सेन्टिमिटरको फरकमा लाइन बनाएका छौँ र 20 सेन्टिमिटरको फरकमा मकै रोपेका छौँ। अब हामी यसरी पहिला यो मललाई पुर्छौँ र पुरिसकेपछि अब हामीले मोटर चलाएर यो मल राखिसकेपछि तुरुन्तै 24 घन्टाभित्र हामीले यहाँ चाहिँ सिँचाइ गर्छौँ। साथीहरू, अहिले हाम्रो यो इशान कृषि फार्ममा करिब 8 कट्ठा जमिनमा हामीले चाहिँ मकै लगाएका छौँ, जसमा रामपुर हाइब्रिड 10 जातको मकै हो। यो 5 कट्ठामा छ भने हामीले 3 कट्ठा जतिमा चाहिँ यो सुवर्ण, त्यसै गरी चाहिँ 42-26 जातको मकै लगाएका छौँ। अब यसलाई हामीले आज उकेर लगाएर यस्तो आलुको जस्तो ड्याङ बनाउँदाखेरि सानो सानो सानोभन्दा सानो पानीको पनि सदुपयोग हुने र यो बोट बिरुवालाई समान हिसाबले मल र पानी प्राप्त हुन्छ। यो बसन्त सिजन भनेको अलि बढी हावा चल्ने सुक्खा मौसम भएको हुनाले यति बेला हामीले विशेषतः एक हप्ता 10 दिनको फरकमा त्यहाँको माटो मौसम हेरेर चाहिँ हामीले पानी दिनुपर्ने हुन्छ। करिब करिब बसन्ती मकैलाई यसको अवधिभरिमा 7-8 पटक चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ र यो मकै चाहिँ जेठको अन्तिमतिर तयार हुन्छ। र अब हामीले यो मकै आज मल हाल्यौँ र यसको अब 20 दिनपछि 20 देखि 25 दिनभित्रमा यसको युरियाले त्यतिन्जेल काम गर्छ। मकै 10 पाते अवस्था हुन्छ, यानि कि 12 पात भएको बेलामा हामीले फेरि पुनः मल दिन्छौँ। त्यति बेला मकै चाहिँ धान चमरा निकाल्नको लागि रेडी हुन्छ। गर्भी अवस्थामा अथवा गर्भित अवस्थामा मकै जान्छ। यसरी हामीले नाइट्रोजनयुक्त मलहरू मकै 1 महिनाको भइसकेपछि, मकै 55-60 दिनको भइसकेपछि यसरी 20-25 दिनको अन्तरालमा मल दिँदाखेरि एकदमै राम्रो हुन्छ। एक कट्ठामा हामीले 8-10 केजी हाइब्रिड मकैहरूको लागि चाहिँ मल दिनुपर्ने हुन्छ। यी यसरी चाहिँ मलहरू दिनुभयो भने सन्तुलित मात्रामा बिरुवाहरूले पाउँछन्। र साथसाथै अब यो अवस्थाको मकैमा फौजी किराहरू पनि देखिन सक्ने, गबारो देखिन सक्ने भएको हुनाले फौजी किरा र गबारो पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ र फौजी किरा पहिचान गर्नुपर्ने हुन्छ। जस्तो यो पातहरूमा फौजी किराले चाहिँ झ्याल जस्तो बनाएर अथवा एउटा ऐना जस्तो टल्किने भागहरू चाहिँ राखेको हुन्छ भने यसको यो गुबो गुबोमा चाहिँ फौजी किराको दिशाहरू भेटिन्छ र यसलाई पात च्यातेर हेर्नुभयो भने त्यो चाहिँ लार्भा किराहरू चाहिँ भेटिन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा छ भने तपाईँले इमामेक्टिन बेन्जोइट भन्ने एउटा चाहिँ 5 ग्रामको पुरियामा विषादी पाउँछ अथवा इमार अथवा चाहिँ इमामेक्टिन बेन्जोइट, यो चाहिँ ल्याएर तपाईँले एक ट्याङ्कीमा 16 लिटरको ट्याङ्कीमा चाहिँ एक पुरिया सानो अवस्थाको लार्भा छ 2-3 स्टारको भने त्यसलाई चाहिँ एक पुरिया हाल्नु र यसलाई चाहिँ मजाले यो पात गुबो भिज्ने गरी चाहिँ स्प्रे गरिदिनु भयो भने त्यो पनि नियन्त्रण हुन्छ। यसले चाहिँ गबारो र फौजी किरा दुवैलाई नियन्त्रण गर्छ। यी कुराहरूमा ध्यान दिनुहोला। र साथसाथै अब अलिकति हावा चल्ने भएको हुनाले यो हावा चल्ने छेउतिर चाहिँ 2-4 लाइनमा यहाँहरूले मल्चिङ छ भने तपाईँको यस्तो यो तोरीको गटिए पराल जस्तो चाहिँ चिजले चाहिँ ढाकिदिनु भयो भने जुन दिशाबाट चाहिँ पश्चिम दक्षिण दिशातिरबाट हावा, तातो हावा अथवा चाहिँ त्यो हावाले चाहिँ माटो सुक्खा हुन पाउँदैन र त्यहाँ मोइस्चर रहिरहेको छ। र यसरी यी कुराहरू ध्यान दिनुहोला। बसन्ती मकै चाहिँ हामीले एक कट्ठामा राम्रो हाइब्रिड जातको छ, 9-10 केजी युरिया, 3-4 केजी डिएपी, 3 केजी पोटास र 250-300 केजी चाहिँ कम्पोस्ट मिलाएर चाहिँ लगाउनु भएको छ। तर तपाईँले गोडमेल झारपात नियन्त्रण गर्नुभएको छ भने 2.5-3 क्विन्टल आरामले उत्पादन गर्न सकिन्छ। हाम्रो देशमा चाहिँ यो दाना उद्योगहरूको लागि चाहिँ नेपालले उत्पादन गरेको मकै जम्मा 30% मात्रै हिस्सा नेपाली दाना उद्योगलाई हामीले पुर्याउन सकेका छौँ। अझै पनि 70% हिस्सा चाहिँ बाहिरबाट चाहिँ मकैहरू आउँछ। नेपाली दाना उद्योगको चाहिँ मागलाई पुरा गर्नका लागि हामी मकैमा आत्मनिर्भर हुनुपर्ने हुन्छ। यो खेर जाने चैत वैशाख जेठतिर चाहिँ त्यत्तिकै दुईटा बाली, हिउँदे बाली र बर्खे बालीको बिचको समयलाई चाहिँ सदुपयोग गरेर हामीले मकै लगायौँ भने योबाट चाहिँ हामीलाई आम्दानी पनि राम्रो हुन्छ र साथसाथै चाहिँ पशु चौपायालाई हरियो घाँसहरू पनि प्राप्त गर्न सकिन्छ भने हामी खाद्य सुरक्षामा पनि हामी चाहिँ पुरा हुन सक्छ। यी कुराहरू राख्दै यहाँहरूलाई छोटो भिडियो मकैको यति नै भन्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। यहाँहरूले पनि मकै खेतीमा जोडिनुहोस् र योबाट चाहिँ पशु चौपाया, मानव स्वास्थ्य र नेपाली दाना उद्योगको लागि चाहिँ हामी सबै मिलेर चाहिँ काम गऱ्यौँ भने पक्कै पनि यो पुरा हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।